नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेटको साथमा तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरिदिनु होला। मार्केटको अपडेट समरीबाट शुभारम्भ गरौँ। आज पनि बजारमा अपेक्षा गरे अनुसारको बढोत्तरी हुन सकेन। बजारमा ठुलै अङ्कको के भयो त करेक्सन रह्यो। अब आगामी दिनमा के स्ट्राटेजी लिने, आजको क्लोजिङलाई कसरी लिने, आज त बियरिस इन्गल्फिङ टाइपको प्याटर्न बनेको छ है क्यान्डल स्टिकको आधारमा। सो अब कहाँसम्मको करेक्सनलाई सामान्य मान्ने, कहाँबाट तलतिर लाग्यो भने अलर्ट हुने भन्ने सन्दर्भमा आजको निष्कर्ष रहनेछ। बजारमा 39.44 अङ्कको गिरावट रह्यो, 1.41% हुन्छ। 13वटा कम्पनीको मात्रै आज बजारमा मूल्य बढेको छ। डिएलबिएस, जिआइएलबी, केएमसिडिबी, एलएलबिएस, एमएचएनएल, त्यसै गरी एनएसडिएल, एनएलआइसिएल, एनएमबी, सालिको र सिद्धार्थ ब्याङ्कको सामान्य अङ्कले मात्रै बढेको छ है। स्ट्यान्डर्ड चार्टर्ड, एसएमजेसी र एसपिआइएल देखिन्छन् भने गिरावट हुने 250वटा कम्पनी छन् र 5वटा कम्पनीको मूल्य परिवर्तन भएन, जसमा Everest bank, MSLB, Nabil bank, PMLI र एसआइसिएल रहेको देख्न सकिन्छ। गेनर्सको लिस्टमा आज डिएलबिएस 15%ले बढेको छ, अरू कम्पनीहरूमा देखिएन खासै राम्रो बढोत्तरी। लुजर्सको कुरा गर्नुहुन्छ भने एफएमडिबिएल हिजो जति अङ्कले बढ्यो आज त्यति नै अङ्कले अर्थात् 12%ले झन्डै घटेको छ। झापा एनर्जी 6%, एएनएलबी 6% र एचएफआइएन पनि 6%भन्दा बढीले गिरावट रह्यो। टर्नओभरको आधारमा आज एनएचपिसी, आरएसएमएल, त्यसै गरी रिडी, शिवम, एसवाई प्यानल टप टर्नओभर भएका छन् भने भोल्युमको आधारमा एनएचपिसी, रिडी, एकेजिसिएल, अपी र एचडिएसपिसी छ। टप ट्रान्जेक्सन हुनेमा पिसिआइएल, एसओएचएल, एचएफआइएन, एनएचपिसी, एसवाई प्यानल रहेको देखिन्छ। 4 अर्ब 66 करोडभन्दा बढीको टोटल टर्नओभर छ है। त्यसै गरी 62,512वटा टोटल ट्रान्जेक्सन भएका छन्। एक लाख सडसट्ठी हजार, एक करोड सडसट्ठी हजार, माफ गर्नु होला, टोटल ट्रेडेड सेयर भन्छु भनेको एक दस सय, हजार दस लाख, दस लाख करोड, 1,06,78,550वटा टोटल ट्रेडेड सेयर देखिन्छ भनेपछि हिजोको र आजको हामीले ख्याल गर्नुपर्ने कुरा टर्नओभर है। टर्नओभर चाहिँ झन्डै झन्डै बराबर जस्तो आज आएको छ हिजो र आजमा है। सो त्यो मानेमा चाहिँ त्यति राम्रो मान्न सकिएन आजको यो गिरावटलाई चाहिँ। गिरावटलाई त राम्रो यसै पनि मानिँदैन, तर गिरावट भइरहँदा भोल्युम पनि राम्रै आयो भन्न खोजेको, धेरै नै आयो, अलिक कम आएको भए केही आशा गर्न सकिन्थ्यो, त्यसो हुन सकेन। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सबै इन्डेक्समा गिरावट छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने म्युचुअल फन्ड बाहेक सबै घटेका छन्। टेक्निकल्ली अब सबै इन्डेक्स सब इन्डेक्सलाई हेरौँ। म्युचुअल फन्डको चाहिँ क्यान्डल क्लोजिङ अब ठिकै छ अहिलेसम्मलाई। लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकआउट गर्न सकेन। बढ्दो मूल्य बढिरहँदाखेरि एडिएक्सले चाहिँ ट्रेन्ड कमजोर रहेको सङ्केत गरिरहेको थियो भने आज घटिरहँदा पनि एडिएक्स चाहिँ के गरेको छ त घटिरहेछ। त्यो मानेमा घट्दो क्रमको ट्रेन्ड पनि त्यति स्ट्रङ छैन भन्न चाहिँ सकिन्छ होइन, तर घट्ने क्रममा भोल्युम चाहिँ अलिकति हिजोभन्दा बढी आएको देखिन्छ। सो हामी 12,429को लेभलसम्मको करेक्सनलाई सामान्य, त्योभन्दा तल गयो भने चाहिँ लोवर हाई बन्न सक्ने सम्भाव्यताको रूपमा बुझ्नुपर्छ। सो किन्नको लागि कमसेकम एक दिन पर्खिने, हिजो अस्ति किनेको छ भने स्टप लसको लागि पनि माहौल हेरेर डिसिजन लिनु पर्ला। नन लाइफको पनि कुरा त्यही नै छ है। ट्रेडको लागि लिएका कम्पनीहरूमा स्टप लस हिट हुन्छ भने हामी त्यतातिर पनि सोच्नु पर्यो। घट्दो क्रममा चाहिँ हामीले लगभग यो लेभल हेरौँ है, 10,743को लाइनतिर हेर्नुपर्छ। त्योभन्दा तलतिर क्लोज हुन थाल्छ भने अलिकति सचेत रहनु पर्ला। यद्यपि साइडवेजको लेभलमा आएर साइडवेज बस्न सक्छ, लाइफ र नन लाइफमा त्यति ठुलो अङ्कको गिरावट भने देखिँदैन, हुने सम्भावना कम नै छ भनौँ न। ब्याङ्किङ सेक्टरमा चाहिँ त्यति राम्रो सिचुएसन भएन। बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल क्लोज र घटिरहँदाखेरि भोल्युम बढेको छ, जसले चाहिँ त्यति राम्रो सङ्केत दिइरहेको स्थिति छैन। सो ब्याङ्किङ सेक्टरमा नयाँ बाईको लागि चाहिँ प्रतीक्षा नै गर्नु पर्ला र पछिल्लो समय बाई गरेकोमा धेर थोर केही नाफा छ भने मुनाफा बुकिङको लागि पनि हेर्नु पर्ला है। अब कमसेकम सिङ्गल डेमा चाहिँ कुर्नुपर्छ, बाईको लागि कन्फर्मेसन वेट गर्नुपर्छ। यता इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने पनि बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकआउट गर्न सकेन र तलतिर झरिरहेको छ। रिटेस्टको लेभल 102को लेभलसम्म हो, त्यो लेभलबाट रिटेस्ट गरेर फर्किन्छ भने पोजिटिभ हो। अब बाईको लागि चाहिँ हामीले बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकआउट पछि वा फेरि पनि सपोर्ट कुरेर 100को लेभलतिर आएपछि मात्रै किन्दा उचित हुन्छ। हिजोभन्दा आज मूल्य घट्नु र भोल्युम बढ्नुले चाहिँ पर्खिनुपर्छ भन्ने चाहिँ सङ्केत गरिरहेको छ। सेम देखिन्छ तपाईँको डेभलपमेन्ट ब्याङ्कमा पनि बोलिङ्गरको मिडल ब्यान्डबाटै रिजेक्सन भएको छ, भोल्युम बढेको छ, गिरावटमा स्ट्रेन्थ अलिकति बढेको हो कि भोल्युमको आधारमा भन्न सकिन्छ। एडिएक्सले भने स्ट्रेन्थ कमजोर नै छ गिरावटको भन्छ, तर भोल्युम बढेको कारणले हामी अहिले नयाँ बाईको लागि यसमा पनि पर्खिनुपर्ने स्थितिमा आयौँ। पछिल्लो समय बाई गरेको चाहिँ छ नाफा भने बुक गर्दा पनि भयो। अदर्सको कुरा गर्नुहुन्छ भने अदर्समा पनि बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लियर कट क्लोजिङ दिएको अवस्थामा आजको दिनमा क्लियर कट त्योभन्दा तल क्लोजिङ दिएको छ, पर्खिनु पर्ला नयाँ बाईको लागि होइन। अब यो लेभलसम्मको करेक्सन 1954को लेभलसम्मको करेक्सनलाई स्वाभाविक रूपमा लिनुपर्छ भने त्योभन्दा तल लाग्छ भने लोवर हाई, लोवर लो बन्न सक्छ है। त्यस कारण त्यसमा चाहिँ हामी अलर्ट रहनु पर्ला। पछिल्लो समय बढी बढेको झापा टाइपको कम्पनीहरूलाई चाहिँ नाफा बुक गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ है। प्योरमा पनि एउटा सानो भए पनि स्विङ आएको थियो, भएको नाफा टक्क लिइहाल्ने है, त्यसपछि पछि देखा जाएगा। एचआरएलको पनि ब्रेकआउट भयो जस्तो देखिन्थ्यो, तर आज टिक्न सकेन, ब्रेकडाउन नै भयो। फेरि बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलतिर आएर क्लोजिङ भयो र घट्ने क्रममा भोल्युम पनि बढेकोले त्यति सुखद क्लोजिङ मान्न सकिएन है। अक्सर कम्पनीहरूको क्लोजिङ चाहिँ बेटर छैन भन्दा हुन्छ अदर्समा पनि। सो माइक्रो फाइनेन्सतिर लागौँ। माइक्रो फाइनेन्सले निकै लामो समयदेखिको लेभललाई ब्रेक आउट गरेको थियो, तर आज गिरावट रह्यो र गिरावटमा भोल्युम पनि बढ्यो, जसले माइक्रो फाइनेन्समा पनि त्यति राम्रो सङ्केत दिएन। एउटा कम्पनीमा सर्किट लागेको छ, प्राय सर्किट टिक्दैनन्, जति पनि कम्पनी प्राय सर्किट लागे तिनीहरूमा राम्रै गिरावट भयो। जस्तो तपाईँले एफएमडिबिएल हेर्नुहोस्, फोरवर्ड हेर्नुहोस्, अहिले घटिरहेका छन् होइन। त्यस्तो सर्किट लागेको भोलिपल्ट केही माथि बेच्न पाइन्छ भने सेल आउट गर्दा पनि हुन्छ भन्ने लाग्छ। सेलेक्टिभ र राम्रो रिपोर्ट आएका माइक्रोलाई बिस्तारै एकुमुलेसन गर्न सकिन्छ, तर अझ एक दिन चाहिँ कमसेकम कुर्ने है। भोलिको दिन चाहिँ म्यानुफ्याक्चर घटिरहेछ, लोवर हाई बन्यो, अब यो चाहिँ राम्रो सङ्केत भएन है, यो चाहिँ राम्रो सङ्केत भएन, म्यानुफ्याक्चरमा अलर्ट रहनु पर्ला है। लोवर हाई बन्यो, अब लोवर लो बन्न सक्छ 11,000। अब यसमा नकुर्दा नै हुन्छ है, बढ्छ कि भन्ने आश नगर्दा हुन्छ जस्तो लाग्यो। यसमा चाहिँ बरु ब्रेकआउट भएछ भने फेरि जाने, तर भोलिको दिनमा चाहिँ पछिल्लो समय किनेको कुनैमा चाहिँ नाफा भए पनि नभए पनि एकचोटि नाफा बुक गरेर बस्दा उचित होला कि जस्तो देखिन्छ म्यानुफ्याक्चरको चार्ट हेर्दाखेरि है त। त्यसै गरी फाइनेन्सको कुरा गर्नुहुन्छ भने खासै बढ्न सकेन, 2-3 दिन केही बढ्यो, आज गिरावट छ र गिरावटमा बढ्दाको भन्दा बढी भोल्युम आयो भनेपछि खासै सङ्केत राम्रो छैन है। फाइनेन्समा पनि आज राम्रै गिरावट छ, बढ्दाखेरि कम भोल्युम, घट्दा ठुलो भोल्युम, यो चाहिँ खासै राम्रो सङ्केत होइन। बाईको लागि पर्खिनुहोस्, स्टप लस हिट भएका छन् कतिपय कम्पनीहरूमा। होटल सेक्टरको पनि त्यस्तै छ, बढ्ने क्रमलाई ब्रेक गर्न सकेन, बोलिङ्गरको मिडल ब्यान्ड बढ्दा भोल्युम बढ्यो, त्यति राम्रो सङ्केत भएन। जो पछिल्लो समय केही बढेका थिए आज ठुलो अङ्कले घटे। एचएफआइएलले एकै दिन 3टा क्यान्डलहरू इन्गल्फ गर्दै तलतिर झर्न खोजेको छ, भोल्युम बढेको छ, यसले लोवर लो बनाउँछ, 800को लाइनतिर आउन सक्छ है, छ भने यसबाट निस्किँदा राम्रो हुन्छ भन्ने सुझाव रहन्छ। यद्यपि डिसिजन त हजुरको हो। बन्दीपुर पनि त्यस्तै छ, खासै राम्रो सङ्केत देखिएन होटल सेक्टरमा पनि। हाइड्रो पावरले राम्रो स्ट्रेन्थ समाएको थियो है, तर आज त कस्तो बियरिस इन्गल्फिङ टाइपको प्याटर्न बनेको छ, क्यान्डल बोलिङ्गरको मिडल ब्यान्डबाट रिजेक्ट भयो। हाइड्रोमा पनि पर्खिनुपर्छ, भएको मुनाफा केही छ भने टक्क निकाल्दा राम्रो होला होटल सेक्टर। पछि चाहिँ हाम्रो ट्रेडिङ सेक्टरको कुरा छ, सपोर्ट रेन्जमा छ बिबिसी र एसटिसी, तर हाम्रो लागि त्यति उचित छैनन्, धेरै नै महँगा छन्, अहिले चाहिँ पर्खिँदा राम्रो हुन्छ, नजाँदा नै उचित हुन्छ यो सेक्टरमा पनि। के भन्छन् त जानकारहरू? आजको बजारबारे बजार जानकार अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, सरकारले पुँजी बजारका लागि नयाँ नीति ल्याए पनि त्यसमा कुनै स्पष्टता छैन। विशेष गरी सेयर लगानीकर्ताहरूले अहिलेको अपरिपक्व सरकारलाई आँखा चिम्लेर विश्वास गर्न सकिरहेका छैनन्। यसअघि सरकारले ठूला लगानीकर्ता र व्यवसायमाथि गरेको धरपकडले आम लगानीकर्ताले सरकारमाथि विश्वास बढाउन नसकेको देखिन्छ। उनले थपे हिजो मात्रै सार्वजनिक भएको नीति तथा कार्यक्रममा पुँजी बजार सम्बन्धी केही नयाँ नीतिहरू आएका छन् जुन बजारको लागि सकारात्मक छ, तर कार्यान्वयन हुन्छ वा हुँदैन भन्ने कुरा कुनै ग्यारेन्टी नहुँदा ठूला लगानीकर्ता र संस्थागत लगानीकर्ताले विश्वास गरिरहन सकेका छैनन्। अहिलेको बजार यता बुलिस ट्रेन्डमै छ, 2700 भन्दा तल गए मात्रै बजार बियरिस ट्रेन्डमा जान्छ। बजार 2700 भन्दा माथि नै रहिरह्यो भने बजेट अघि एउटा स्विङको अपेक्षा गर्न सकिन्छ जुन 2950सम्म पुग्न सक्ने देखिन्छ, तर त्यसको लागि ठूला लगानीकर्ताहरू सेयर बजारमा पूर्ण रूपमा सक्रिय हुनुपर्ने देखिन्छ भन्छ। अब यहाँनिर के छ त भन्दा तपाईँलाई थाहा भएकै विषय हो, विभिन्न कारणले गर्दा अहिले यति बेला चाहिँ बिग इन्भेस्टरहरू, बिग मनीहरू चाहिँ प्यासिभ नै छन् भन्ने कुराको सङ्केत त यो भोल्युमले पनि देखाइरहेको छ। भोल्युम राम्रो आएको छैन, कमसेकम 10 अर्बसम्मको भोल्युम आउँछ र बढोत्तरीले निरन्तरता पाउँछ भने बिग मनीहरू आए भन्न सक्छौँ। त्योभन्दा तलको चाहिँ भोल्युम यस्तै रहन्छ भने खासै आशा गर्ने खालको प्रदर्शन चाहिँ नहुन सक्छ बजारमा भन्ने कुरा हो। न्युजको सारांश त्यही नै रह्यो भन्ने लाग्छ। टप 10 ब्रोकरमा जम्मा एउटा दुईटाबाट बाई भोल्युम छ भने 8वटाबाट सेलिङ छ, प्रेसर छ हैन। 63% सेल गरेको छ 58ले, जसले बजारको 17.40% हिस्सा ओगट्यो। सेलिङ प्रेसर अत्याधिक नै छ भन्दा हुन्छ है। भोल्युमको पाटो हेरौँ। भोल्युमको पाटोमा ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ। Kumari bank with volume down, global IME volume बढी आउने, प्रभु, एनआइएमबी, एनआइसी एसिया नै छन्। त्यसै गरी विकास ब्याङ्कमा भोल्युमसहित घट्नेमा एलबिबिएल, जेबिबिएल र कामना सेवा देखियो है, जो अलिअलि बढेका थिए तिनैमा करेक्सन छ। फाइनेन्समा एमएफआइएल र एमपिएफएल अनि आरएलएफएल नै बढी घटेका छन् है त। होटल सेक्टरमा एचएफआइएन, बन्दीपुर भोल्युमसहित घटिरहेका छन्, सङ्केत त्यति राम्रो होइन। हाइड्रोपावरमा एनआरआइसी, रिडी, एकेजेसिएल यिनीहरूकै भोल्युम बढी देखिन्छ, सङ्केत खासै राम्रो छैन। इन्भेस्टमेन्टमा एचआरडिसिएल पी, एचआरडिसिएल र एनआरएनको क्रमशः टप भोल्युम देखियो। त्यसै गरी लाइफ इन्सुरेन्समा एचएलआई, एएलआइसिएल है बढी देखिन्छ। त्यसै गरी म्यानुफ्याक्चरको कुरा गर्नुहुन्छ भने म्यानुफ्याक्चरमा शिवम छ सर्वाधिक भोल्युम चाहिँ डाउन नै देखियो, लोवर हाई बनेको छ, त्यति राम्रो सङ्केत छैन है मित्रहरू। यसरी हेर्दाखेरि चाहिँ अब के भयो त, लोवर हाई बन्यो होइन, यतातिर चाहिँ हायर लो बनेको थियो है, त्यस कारणले यो बनेको प्याटर्नलाई ब्रेकडाउन गर्छ भने गुटुङटुङ तल आउन सक्छ। यहाँनिरसम्म चाहिँ आशा गर्ने सकिने लेभल भनेको 663 हो। अब त्यसलाई ब्रेक गर्छ भने चाहिँ सङ्केत राम्रो हुने छैन। यसो प्यानल राम्रो बढेको थियो, आज घट्या छ, दुई घट्दाखेरि भोल्युम पनि राम्रै आयो भनेपछि तिनवटा क्यान्डलमा केही नाफा भएको बुकिङ देखिन्छ है। आज त 1589सम्म पनि पुगेको रहेछ। त्यसै गरी माइक्रो फाइनेन्समा एफएमडिबिएल सर्वाधिक भोल्युम, फोरवार्डको पनि भोल्युम अत्याधिक नै छ, घट्दो क्रममै जारी छ। त्यसै गरी आइजिआई नन लाइफबाट आइजिआई, एचएआई र एसजिआइसीको भोल्युम बढी छ। अदर्समा एचआरएलकै भोल्युम बढी छ, राम्रो सङ्केतका साथ अगाडि बढेको भए पनि आज गिरावटमा भोल्युम बढी आउनुले त्यति राम्रो सङ्केत दिएन है, पर्खिनुपर्छ भाइको लागि। Jhapa energy with volume down, यसमा चाहिँ स्पष्ट रूपमा प्रफिट बुक गर्दा राम्रो होला, राम्रो स्विङ दिएको छ विषम परिस्थितिमा पनि है। यो चाहिँ प्राविधिक रूपमा सबै सेक्टरको र भोल्युमको पाटो रह्यो। अब बजारको क्लोजिङलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा मेरो आफ्नो पर्सेप्सन दिन्छु। यद्यपि डिसिजन भने हजुरले आफै लिनुपर्ने हुन्छ, किनभने बजारमा आफ्नो जोखिम आफै लिने हो है। कसैले तपाईँको फाइदा लिने पनि छैन, घाटा भएमा दिने पनि छैन है। तपाईँको अब यहाँ चाहिँ हामी इन्डिकेटरहरू हेरौँ है त, एकाध के छ। एमएसिडी के भन्छ? एमएसिडीले भन्छ बाई सिग्नल छैन, हिस्टोग्रामहरू चाहिँ नेगेटिभ एरियामा डिम भएका छन्, नेगेटिभ एरियामै बाई सिग्नल आउँछ कि टाइपको चाहिँ देखिएको छ, कन्फर्मेसन छैन है। यत्तिकै गिरावट जारी भयो भने एमएसिडी फेरि तलैबाट नेगेटिभ बन्न सक्छ है। त्यसै गरी अर्को चाहिँ इन्डिकेटर हेरौँ, आरएसआई। आरएसआई चाहिँ ओभरसोल्ड जोनमा झन्डै ओभरसोल्ड जोनको नियर पुगेर फेरि फर्केको थियो, आज तलतिर नै फर्कियो है। यो पनि त्यति राम्रो सङ्केत देखिएन। अर्को चाहिँ एडिएक्स हो। एडिएक्सको कुरा गर्दाखेरि सरी अकुमुलेसन डिस्ट्रिब्युसनमा चाहिँ साइडवेज छ है, अकुमुलेसन पनि देखिँदैन, डिस्ट्रिब्युसन पनि देखिँदैन इन्डिकेटर वाइज कुरा गर्नुहुन्छ भने। त्यसै गरी अर्को छ हजुरको एडिएक्स हेरौँ। स्ट्रेन्थ, गिरावटको स्ट्रेन्थ चाहिँ कमजोर छ भनेर बताउँछ आजको चाहिँ यो गिरावटमा एडिएक्स पनि तलतिर झर्नुले। यद्यपि हिजो अस्ति मूल्य बढिरहँदाखेरि एडिएक्स पनि बढिरहेको थियो, त्यसले चाहिँ यो बढोत्तरीको स्ट्रेन्थ कमजोर छ भन्ने कुरा सङ्केत दिइरहेको थियो होइन। त्यस कारणले अब यो गिरावट आइरहँदाखेरि एडिएक्स पनि यसै गरेर तलतिर नै झर्छ भने त्यति ठुलो गिरावट हुँदैन कि भन्न सकिन्छ। तर गिरावटमा एडिएक्स बढ्नु चाहिँ एकदमै नराम्रो भइगयो होइन। र यो लेभलमा हेर्छौँ भने यहाँबाट मूल्य चाहिँ घटिरहँदा एडिएक्स पनि घटिरहेको थियो र पनि गिरावटले निरन्तरता दियो होइन। त्यस कारण त्यति होपफुल पनि हुनु हुँदैन, एकै दिनको आधारमा त्यति धेरै छिटो पर्सेप्सन बनाइहाल्नु चाहिँ भएन त्यहाँनिर। समग्रमा चाहिँ के छ त भन्दाखेरि आज मूल्य घटिरहँदा भोल्युम बढेको छ, यसले नराम्रो सङ्केत दिन्छ। क्यान्डल नै तपाईँले आज बियरिस इन्गल्फिङ देख्नुहुन्छ होइन, बियरिस इन्गल्फिङ प्याटर्न छ। त्यस कारणले यसले चाहिँ बजारलाई भोलिको दिन त निसन्देह रूपमा चाहिँ पर्खिनुपर्छ भन्ने तपाईँलाई सङ्केत दिइरहेको छ। त्यस कारणले हतार किन्नलाई भोलि नगर्दा हुन्छ। पछिल्लो समय किनेकोमा धेर थोर केही नाफा छ भने निकाल्ने। र ख्याल गर्नुपर्ने विषय भनेको चाहिँ हाम्रो यो एउटा ट्रेन्ड लाइनको अब रेस्पेक्ट गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। रेस्पेक्ट गर्न सकेन भने बजारले चाहिँ अलिक ठुलै गिरावट दिन सक्छ। हाम्रो लागि सबैभन्दा आशा गर्ने लेभल यही ट्रेन्ड लाइन हो अहिले तत्कालको लागि चाहिँ। त्यस कारण यहाँनिर चाहिँ अब भोलिको दिन त खरिद नगर्दा पनि भयो होइन, प्रत्येक दिन किन्नुपर्छ भन्ने पनि छैन। उसो त किन्ने बेच्ने मान्छे त भइ नै हाल्नुहुन्छ। तपाईँ हामीले आफ्नो स्ट्राटेजी आफै बनाउने हो। हरेक दिनको मार्केट क्लोजिङ पछिको स्ट्राटेजी बन्नुपर्छ भन्ने चाहिँ मान्यता मेरो हो। त्यस कारण हिजोको क्लोजिङ अत्यन्तै पोजिटिभ भएको भए पनि एउटा इन्डिकेटरले चाहिँ नेगेटिभ इन्डिकेसन गरेको छ भनेर हामीले एडिएक्सको चाहिँ कुरा गरेका थियौँ होइन। आज त झन् क्यान्डलस्टिक प्याटर्न र भोल्युमले चाहिँ गिरावट अझै हुने हो कि केही भन्ने चाहिँ देखिन्छ। त्यस कारणले बाईको लागि वेट एन्ड सी गर्दा राम्रो हुने निष्कर्ष रह्यो है त। यही नै रह्यो आजको निष्कर्ष। भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। समग्रमा त बजार फेरि गिरावटको कारण के हो भनेर चाहिँ धेरै साथीहरूले सोध्नुहुन्छ पर्सनली। मलाई लागेको चाहिँ के हो भन्दाखेरि पहिलो कुरा त सरकारप्रति अहिले लगानीकर्ताको विश्वास चाहिँ बनेको देखिएन है। सरकारप्रति लगानीकर्ताहरूले यो सरकारले शेयर बजार मैत्री नीतिहरू लिन्छ र मैत्री चाहिँ काम गर्छ भन्ने चाहिँ त्यति गर्छ गर्दैन त्यो अलग पाटो भयो, तर लगानीकर्ताले विश्वास गरेनन्। अहिले डर लागेको छ लगानीकर्तालाई लगानी गर्नको लागि भन्ने कुरा देखाउँछ। र अर्को कुरा चाहिँ पछिल्लो समय जुन धरपकडका घटनाहरू घटे त्यसले चाहिँ ठुला खेलाडीहरूलाई बजारमा प्रवेश गर्न कुनै पनि खालको उत्साह देखिएन। खेलाडी बिनाको बजार भएको कारणले बजार यस्तो भएको हो भन्ने चाहिँ मलाई लाग्छ होइन। र बजारमा बजेटको प्रतीक्षा पनि छ। नीति तथा कार्यक्रम राम्रो आएको हो, तर कार्यान्वयन गर्छ कि गर्दैन भन्ने पक्षमा चाहिँ विश्वास खासै देखिएन। म चाहिँ एकदमै आशावादी थिएँ, सरकारले स्टिल छु भनौँ न, यो सरकारले चाहिँ दुई तिहाईको सरकार भएको कारणले गर्दाखेरि पनि धेरै कामहरू गर्नेछ बजारको लागि, बजारलाई एउटा नयाँ युगमा प्रवेश गराउने छ भन्ने चाहिँ लाग्छ मलाई। तर मलाई लागेर भएन नि त होइन, बिग मनीलाई लागेन, तपाईँलाई लागेर भएन, मलाई लागेर भएन। बिग मनीले चाहिँ पत्याइरहेको छैन, बिग मनीले चाहिँ लगानी बजारमा भित्राइरहेको छैन, जसले गर्दा बजार चाहिँ यस्तो भएको छ, उत्साहविहीन बजार देखिएको छ है। र यस्तो बेला हामी निराश हुने, बजारबाट चाहिँ टाढा हुने भन्दा पनि स्ट्राटेजिक तरिकाले अगाडि बढौँ, रणनीतिक हिसाबले अगाडि बढौँ। हरेक दिनको चाहिँ मार्केट क्लोजिङ पछि चाहिँ हामीले स्ट्राटेजी बनाउँ, बजारमा आउने हरेक सानो ठुलो न्युजहरूलाई चाहिँ हेरेर त्यसपछि चाहिँ नि निष्कर्षतर्फ लागौँ। अहिले विश्वमा युक्रेन, रसिया र अमेरिका जुन युद्ध छ त्यसले पनि प्रभाव पारेको छ, महँगी कहाँबाट कहाँ पुगिसकेको छ होइन। यी विविध कारणले गर्दा अहिले बजार चाहिँ लाइक थला परे जस्तो भएको छ भन्ने चाहिँ निष्कर्ष हो। त्यस कारण मैले तपाईँलाई हिजो अस्ति हिजोकै भिडियोमा पनि भनेको थिएँ, बढ्छ भने पनि पार्सियली हामी प्रफिट बुकको लागि पनि हेर्दै जानुपर्छ। धेरै उत्साहित हुने समय चाहिँ छैन, not only in context of Nepal के, इन कन्टेक्स्ट अफ वर्ल्ड्स के भन्नुभयो, विश्वको चाहिँ राजनीति, विश्वको भू राजनीति, यी सब कुराहरूलाई हेर्दाखेरि चाहिँ बजारमा तत्काल ठुलो मुभको चाहिँ अपेक्षा हामीले नगर्दा नै हुन्छ। सानो सानो मुभहरूमा पनि धेर थोर नाफामा चित्त बुझाउनु पर्ने हुन्छ भन्ने चाहिँ लाग्छ है। हस् त, निष्कर्ष यस्तै यस्तै रह्यो। भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। बिदा हुन्छु, नमस्कार, शुभरात्रि।